नमस्ते हजुरहरू सबजनालाई, सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो यो एउटा कलरलाई अर्को कलर परिवर्तन गर्न के कस्तो लाग्छ। आजको भिडियो चाहिँ यसकै बारेमा हुनेछ होइन। अब तपाईँहरू Bimal TV YouTube channel first time हुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नु होला है त। अब तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो है यो कलर परिवर्तन होइन, के कति लाग्छ भनेर होइन। यसको मापदण्डहरू हामीले कसरी भनौँ न लिगल रूपमा तपाईँले कलर चेन्ज गराएर कुदाउनु मिल्छ भनेर होइन। अब तपाईँको म भन्ने छु र कलर चेन्ज गर्न चाहिँ तपाईँको बाइक तपाईँसँगै हुनुपर्छ है त। बाइक यातायातमा लगेर तपाईँको प्राविधिक गर्नुपर्छ। तपाईँले अब यो कलर चेन्ज गर्न चाहिँ तपाईँको अब आफ्नो बाइक पनि लिएर जाने होइन, अब यातायात जाने, यातायात गइसकेपछि त्यहाँ एउटा पत्र हुन्छ यो बाइकलाई चाहिँ होइन, अब यो कलरबाट यो कलर परिवर्तन गर्नु पऱ्यो भनेर एउटा पत्र लेख्नुपर्छ तपाईँले होइन। अनि हजुरको बिल बुक पनि सामने लग्नुपर्छ, बाइकसँगै लग्नुपर्छ र तपाईँको प्राविधिकमा उहाँहरूले चेक गर्नुहुन्छ र हाम्रो सरहरूले तपाईँको साइन गरिदिनुहुन्छ। साइन गरिदिइसकेपछि तपाईँले चाहिँ सर्टेन पर्सेन्ट लगभग 175 देखि 200 रुपियाँसम्म तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसको चाहिँ होइन सर्टेन चार्ज भनेर त्यो चाहिँ यातायात व्यवस्था विभागले छुट्याएको हुन्छ होइन। त्यो चाहिँ अब हामीले तिर्नुपर्ने हुन्छ। त्यति तिरिसकेपछि चाहिँ अब हाम्रो बिल बुकमा हामीले अब कालो छ भने त्यसलाई सेतो बनाउनु, कालोबाट सेतो परिवर्तन भनेकोबाट हाम्रो त्यहाँ सरहरूले लेखिदिनुहुन्छ। त्यो लेखिदिएपछि उहाँहरूले साइन गरिदिनुहुन्छ। अब त्यो भयो भने चाहिँ तपाईँको हामीले मजाले लिगल रूपमै अब त्यो चाहिँ हामीले चाहिँ अब कुदाउन मिल्छ होइन। अब कतिपयले त्यस्तो पनि त्यत्तिकै गर्न मिल्छ कि मिल्दैन विमल भाइ भन्नुहुन्थ्यो। अब त्यत्तिकै चाहिँ त्यो गर्न मिल्दैन होइन। अब तपाईँको जथाभावी त्यो गऱ्यो भने चाहिँ तपाईँ फाइनमा पर्न सक्नुहुन्छ। अब यातायात कार्यालय स्वीकृति नलिई त्यस्तो गर्नुभयो भने चाहिँ हुँदैन। अब कतिपय हुन्छ त्यस्तो अब डेन्ट पेन्टहरू गर्न के कति लाग्छ भन्नुहुन्छ। डेन्ट पेन्ट गर्ने ठाउँको पनि म भिडियो चाँडै बनाउँछु। तर अब डेन्ट पेन्ट गर्न चाहिँ लगभग तपाईँको मिनिमम नर्मल कस्ट भनेको फुल डेन्ट पेन्ट गर्नु पऱ्यो भने 6-7 हजार, मिनिमम 7,000 जति पर्छ। त्यति भयो भने तपाईँको फुल डेन्ट पेन्ट, बडी डेन्ट पेन्टहरू गरिदिनुहुन्छ र तपाईँको छुट्टै छुट्टै पनि गर्न मिल्छ मजाले होइन। अब कसैको भाइजरमा अलिकति केही स्क्र्याच भयो भने त्यो मात्र पेन्ट गराउँछु भन्दा पनि मिल्छ। भाइजरहरूको गरेको छुट्टै 2000 2500 कति त्यस्तै किसिमले लिनुहुन्छ होइन। म डेन्ट पेन्टको बारेमा पनि भिडियो बनाउने छु। र तपाईँको अब मैले सर आज भने तपाईँलाई कलर परिवर्तन गर्न चाहिँ तपाईँको एउटा कलरबाट अर्को कलर परिवर्तन गर्न चाहिँ पहिला यो बाइक लाने यातायातमा एउटा पत्र लेख्ने, पत्र लेखिसकेपछि उहाँहरूले प्राविधिक गरेर तपाईँको सिग्नेचर गरिदिनुहुन्छ। त्यो पछि हामीले पैसा तिरिसकेपछि लिगल रूपमा चलाउन मिल्छ है त। त्यो भयो भने चाहिँ तपाईँलाई केही असर गर्दैन, ट्राफिकहरूले पनि केही गर्नुहुन्न। अब बिना अब त्यो स्वीकृति नलिई गर्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो पर्न सक्छ अहिले फाइनहरू। अनि अर्को कुरा भनेको तपाईँले मोडिफाईहरू गर्न मिल्छ कि मिल्दैन भन्नु भने मोडिफाई चाहिँ एकदमै स्ट्रिक्ट छ होइन। अब त्यो मोडिफाई चाहिँ अब अलिक नर्मल ह्यान्ड गार्डहरू, नर्मल भनेको यो व्हिलमा अलिअलि रिममा पेन्ट हानेको नर्मल अब कुदाइरहनु भएको हुन्छ, त्यो पनि चाहिँ खासै फरक पर्दैन। अब तर पुरै अब त्यो एक्जस्टहरू ठुल्ठुलो हालेर होइन बाइक पुरै अब तपाईँको भनौँ न अर्कै पेन्ट गराएर कुदाउनु भयो भने तपाईँ पक्कै पनि फाइनमा पर्नुहुन्छ। त्यसो भए अलिक धेरै पनि चार्ज पर्न सक्छ होइन। त्यही भएको कारणले गर्दा मोडिफाई नगरी कुदाउँदा पनि अब राम्रै हुन्छ भन्न चाहन्छु, सल्लाह सुझाव गर्न चाहन्छु। र तपाईँको अर्को कुरा भनेको सेकेन्ड ह्यान्ड बाइक लिने बेलामा चाहिँ तपाईँको लाइसेन्सको जरुरत पर्दैन है। तपाईँहरूलाई मैले धेरै अपडेट गराइरहेको हुन्छु होइन डेली रूपमा। अब सेकेन्ड ह्यान्ड बाइक लिने बेला लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्नुहुन्छ तपाईँहरूलाई सेकेन्ड ह्यान्ड बाइक लिने बेलामा लाइसेन्स जरुरत पर्दैन। अनि पासपोर्टले पनि पास हुन्छ कि हुँदैन भन्यो भने पासपोर्ट सँगसँगै तपाईँको नागरिकताको फोटोकपी भयो भने चाहिँ हुन्छ, नत्र तपाईँले पासपोर्टले मात्र रहेछ भने नि हजुरले रिक्वेस्ट गर्नुपर्ने हुन्छ त्यहाँको हाम्रो हाकिम सरलाई होइन, भनौँ न यातायातको त्यहाँ रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि पासपोर्टले पनि मान्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु। र अब के कस्तो लाग्यो भिडियो, यो चाहिँ अब जानकारीमूलकै हुनसक्छ। भिडियो मन पऱ्यो भने कृपया सेयर गर्न नबिर्सिनु होला। विमल टिभीलाई माया गरिरहनु भएको छ, अझै माया गर्दै जानु होला। हामी चाँडै नै 1 लाख फ्यामिली मेम्बर पुर्याउनु पर्छ है त भन्दै आफ्नो केयर गर्नु होला है त सबजना होइन। अब मैले अब डेली रूपमा भनी पनि रहेको छु, मैले भन्दा नि हजुरहरू पनि बुझ्नै हुनुहुन्छ। अब त्यही हो, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।